को धारा 298(3) बमोजिम बहुमतीय प्रणालीका आधारमा सरकार गठन गर्न दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। प्रधानमन्त्री निर्वाचन प्रक्रिया आजै अघि बढाउने संसद सचिवालयको तयारी। प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया नटुङ्गिएसम्म नियुक्ति प्रक्रिया अघि नबढाउन सरकारलाई सुनवाई समितिको निर्देशन। प्रस्तावित चारजनालाई समितिले भोलि बोलायो। टर्कीका राष्ट्रपति एर्दोगानको समर्थनमा जर्मनीमा व्यापक प्रदर्शन। र वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डियाको गतिलो सुरुवात, लोकेश राहुलको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म हिमविक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय प्रक्रियाका आधारमा सरकार गठन गर्न प्रमुख दलहरूलाई आह्वान गर्नुभएको छ। एक साताको समयमा दलहरू सहमतीय सरकार गठन गर्न असफल भएपछि राष्ट्रपति भण्डारीले आज प्रमुख दल तथा संसद सचिवालयलाई पत्र लेख्दै बहुमतीय प्रक्रियाका आधारमा सरकार गठन प्रक्रिया सुरु गर्न आग्रह गर्नुभएको हो। संविधानको धारा 298(2) बमोजिम सहमतीय सरकार गठनका लागि उहाँले दिएको एक साताको समय हिजो सकिएको हो। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार संविधानको धारा 298(3) बमोजिम बहुमतीय सरकार गठनका लागि दलहरूलाई उहाँले आग्रह गर्नुभएको हो। त्यसको तयारी स्वरूप राष्ट्रपतिले हिजो प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारसँग संयुक्त छलफल गर्नुभएको थियो। राष्ट्रपतिको आह्वान लगत्तै संसद सचिवालयले आजै प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अघि बढाउने तयारी गरेको छ। संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलका अनुसार पर्सि बुधबार प्रधानमन्त्रीको निर्वाचन गर्ने गरी संसदले कार्यतालिका तय गर्नेछ। अपराह्न 3 बजे बस्ने संसद बैठकले निर्वाचन अधिकृत तोक्नुका साथै मनोनयन दर्ता, अन्तिम नामावली सार्वजनिक, मतदानको मिति लगायत निर्धारण गर्ने कार्यदेश दिनेछ। राष्ट्रपतिको आह्वान लगत्तै अपराह्न 3 बजे व्यवस्थापिका संसदको बैठक बस्नेछ। संसद सचिवालयका सहप्रवक्ता कुइकेलका अनुसार सम्भवतः पर्सि बुधबार प्रधानमन्त्रीको निर्वाचन गर्ने गरी संसद सचिवालयले कार्यतालिका तय गर्नेछ। कंग्रेस माओवादी गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उम्मेद्वार बन्ने पक्का भए पनि एमाले सहितका दलहरूले भने टुङ्गो लगाउन सकेका छैनन्।
संसदीय सुनवाई समितिले विभिन्न 22 मुलुकका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया नटुङ्गिएसम्म नियुक्ति प्रक्रिया अगाडि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सुनवाई प्रक्रिया नै अगाडि नबढेको अवस्थामा सरकारले एग्रिमोका लागि नाम पठाउने निर्णय गरेको समाचार सार्वजनिक भएपछि समितिले चासो देखाएको हो। सरकारको सो चासोबारे मुख्य सचिव सोमलाल सुवेदी र परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीसँगको सोधपुछपछि समितिले सो निर्देशन दिएको हो। सिंहदरबारमा आज बिहान बसेको बैठकपछि समितिले सरकारको सो निर्णयले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। समिति सदस्य प्रकाश शरण महतका अनुसार समितिले सरकारको सो निर्णयको समितिको क्षेत्राधिकार उल्लङ्घन गरेको निष्कर्ष समेत निकालेको बताउनुभयो। यसैबीच समितिले प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया अगाडि बढाएको छ। सदस्य महतका अनुसार प्रस्तावित राजदूतमाथि परेका 9वटा उजुरीबारे छलफल गर्न समितिले भोलि उजुरीकर्तालाई बोलाएको छ। भोलि नै निजामती सेवाबाट राजदूतका लागि सिफारिस भएका 8 मध्ये 4 जनासँग सुनवाई गर्ने निर्णय आजको बैठकले गरेको नेता महतले जानकारी दिनुभयो।
यसैबीच परराष्ट्र सचिव शंकरदास बैरागीले सुनवाई अघि नै सरकारले प्रस्तावित राजदूतको नाम एग्रिमोका लागि सम्बन्धित मुलुक पठाउने निर्णय गरेको स्वीकार्नु भएको छ। यद्यपि मुख्य सचिव सोमलाल सुवेदी भने आफू मन्त्री परिषदको निर्णय लेख्ने मात्र भएको भन्दै पन्छिनुभयो। सिंहदरबारमा आज बिहान बसेको संसदीय सुनवाई विशेष समितिको बैठकमा उपस्थित परराष्ट्र सचिव बैरागीले परराष्ट्र मन्त्रीको निर्देशनमा आफूले सो ड्राफ्ट तयार पारेको बताउनु भएको थियो। यद्यपि सो एग्रिमो सम्बन्धित मुलुकमा भने नपठाइएको उहाँको भनाइ थियो। प्रस्तावित व्यक्तिमाथि सुनवाई नहुँदै सरकारले एग्रिमोका लागि पत्राचार गरेको भन्दै समितिले आजको बैठकमा मुख्य सचिव सुवेदी र परराष्ट्र सचिव बैरागीलाई बैठकमा डाकेको हो। परराष्ट्र मन्त्रीको निर्देशनमा आफूले प्रस्ताव तयार पारेको भए पनि मन्त्री परिषदको निर्णयपछि भने सो प्रस्ताव अघि नबढाइएको बैरागीको भनाइ थियो। सरकारले विभिन्न 22 मुलुकका लागि सिफारिस गरेका राजदूत बारे परेको उजुरीमाथि समितिले हिजोबाट अध्ययन सुरु गरेको छ।
सर्वोच्च अदालतमा नवनियुक्त 11 जना न्यायाधीशहरूले आजबाट पदभार ग्रहण गर्दैछन्। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान आयोजित कार्यक्रममा राष्ट्रपति विद्या भण्डारीले 11 जना न्यायाधीशको नियुक्ति र पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। न्याय परिषदले गत फागुन 18 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका 11 जनाको नाम संसदीय समितिले हिजो सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति भण्डारीले आज उनीहरूलाई नियुक्त गर्नुभएको थियो। परिषदले पुनरावेदन अदालतबाट दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, प्रसाद घिमिरे, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र विश्वम्भर प्रसाद श्रेष्ठलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। यस्तै कानून व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत र सपना मल्ल प्रधानलाई सिफारिस गरेको थियो। सर्वोच्चमा प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। आज नियुक्त भएका 11 जना समेत गरी सर्वोच्चमा न्यायाधीशको संख्या 3 महिला सहित 20 पुगेको छ। झण्डै 25,000 मुद्दा विचाराधीन रहेको सर्वोच्चमा अहिलेसम्म 9 जना मात्र न्यायाधीश रहेका थिए। न्यायाधीशको अभावमा सर्वोच्च अदालतमा न्यायिक कार्य सम्पादन समेत प्रभावित हुँदै आएको थियो।
नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र संघीय गठबन्धन आबद्ध त्रिपक्षीय कार्यदलको बैठक आज पनि बस्दैछ। कंग्रेस माओवादी केन्द्र र आन्दोलनरत संघीय गठबन्धन बीच साझा न्यूनतम कार्यक्रम सहित आगामी निर्वाचनसम्मको रोडम्याप तयार गर्न दलहरूले गत शनिबार 9 सदस्यीय कार्यदल गठन गरेका थिए। मधेस आन्दोलनको मुख्य माग नै सीमाङ्कन हेरफेर भएकाले त्यसमा प्रष्ट प्रतिबद्धता आएपछि मात्र सरकार निर्माणमा सहयोग गर्ने गठबन्धनको अडान छ। गत असार अन्तिम साता भएको 7 बुँदे सम्झौतामा सीमाङ्कनको विषय स्पष्ट रहेकाले त्यसैलाई आधार बनाएर सहमतिको पहल गर्नुपर्ने प्रस्ताव कंग्रेस माओवादीको छ। सो प्रस्तावमा आन्तरिक छलफल गरी आज थप कुराकानी गर्ने कार्यदलको तयारी छ। कार्यदल सदस्य समेत रहेका संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले आजको बैठकमा ठोस सहमति हुने सम्भावना कम रहे पनि कंग्रेस माओवादीले ठोस प्रस्ताव ल्याए राति अबेरसम्म बसेर भए पनि सहमतिको खाका तयार गर्ने जानकारी दिनुभयो। बैठक साँझ सिंहदरबारमा बस्ने श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ग्यास बुलेट खरिदमा सरोकारवाला निकाय, आपूर्ति मन्त्रालय र आयल निगमबीच विवाद देखिएपछि संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले दुवै निकायलाई आज छलफलका लागि बोलाएको छ। ग्यास बुलेट खरिद गर्ने प्रक्रिया तत्काल रोक्न मन्त्रालयले दिएको निर्देशन विपरीत आयल निगमले प्रक्रिया अघि बढाउन एलपी ग्यास उद्योग संघलाई अनुमति दिएपछि समितिले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। बैठक सिंहदरबारस्थित समितिको कार्यालयमा बिहान 8:30 बजेदेखि बसिरहेको छ। यसअघि 450 ग्यास बुलेट खरिद प्रक्रिया अघि बढाउन संघलाई अनुमति दिने सहमति विपरीत आयल निगमले 650 ग्यास बुलेट खरिद गर्न अनुमति दिएपछि आपूर्ति मन्त्रालयले त्यसलाई रोकेको थियो। ग्यास बुलेट खरिदमा सरकारी निकाय बीच नै विवाद देखिएपछि छलफलका लागि बोलाइएको समिति सभापति भीष्मराज आङदेम्बेले जानकारी दिनुभयो।
अविरल वर्षापछि खसेको पहिरोले धादिङको गलौदीमा 11,000 केभीए विद्युत प्रसारण लाइनको पोल ढलेपछि पृथ्वी राजमार्ग वरपरका धादिङ, चितवन र गोर्खाका एक दर्जन गाविस विद्युत विहीन भएका छन्। पहिरोले बगाएको रुखले मुख्य प्रसारण लाइनको अप्टिकल फाइबर, स्थानीय केबुल प्रसारण र टेलिफोन लाइन क्षति गरेको छ। आज बिहान खसेको पहिरोले ट्रान्समिसन लाइनको पोल बगाएपछि 3 जिल्लाका दर्जन बढी गाविस विद्युतविहीन बनेको हाम्रा धादिङ सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्।
स्तनपान दिगो विकासको प्रमुख आधार भन्ने नाराका साथ आज विश्व स्तनपान सप्ताह सुरु भएको छ। दिवसका अवसरमा विश्वभर नवजात शिशुको स्वास्थ्य जीवनका लागि स्तनपानको महत्वबारेको जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO, UNICEF तथा स्तनपानको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाको आह्वानमा प्रत्येक वर्ष अगस्त 1 तारिकबाट एक सातासम्म स्तनपान सप्ताह मनाउने गरिन्छ। बच्चा जन्मिएको 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु उत्तम मानिन्छ। साथै 2 वर्षसम्म आमाको दुध खाएका बच्चा स्वस्थ हुने र रोगसँग लड्ने क्षमता बढ्ने चिकित्सकहरू बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानको समर्थनमा जर्मनीमा व्यापक प्रदर्शन भएको छ। कोलोन सहरमा आयोजित र्यालीमा 35,000 टर्किस नागरिक सहभागी भएको बताइएको छ। 2 साता अघि टर्कीमा भएको असफल कुको प्रयासका सम्बन्धमा एर्दोगानले हिजो जर्मनीमा रहेका टर्किस नागरिकलाई भिडियो मार्फत सम्बोधन गर्ने कार्यक्रम रहे पनि जर्मनीले त्यसमा भने रोक लगाएको थियो। त्यहाँको संवैधानिक अदालतले आफ्नो मुलुकको नियम विपरीत भन्दै टर्कीका राष्ट्रपति एर्दोगानको सम्बोधन प्रकरणमा भने रोक लगाएको हो।
अब खेल प्रसङ्ग। वेस्ट इन्डिज विरुद्ध दोस्रो टेस्टमा समेत इन्डियाले गतिलो सुरुवात गरेको छ। दोस्रो टेस्टको दोस्रो दिन आज बिहान इन्डियाले 5 विकेट गुमाएर 358 रन बनायो। ओपनर लोकेश राहुलको उत्कृष्ट ब्याटिङ गर्दा 158 रन बनाएपछि इन्डियाले दोस्रो दिनको खेलको समाप्तिमा 162 रनको अग्रता लिएको छ। शिखर धवनले 46 र कप्तान विराट कोहलीले 44 रन बनाए। अजिङ्क्य रहानेले 42 र सिद्धिमान शाह 17 रनमा क्रिजमा रहेका छन्। यसअघि जमैकामा टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले 52 ओभर 3 बलमा मात्र 96 रनमा समेटिएको थियो। पहिलो म्याचमा एक इनिङ्स र 92 रनको जित निकालेको इन्डिया 4 म्याचको सिरिजमा 1-0ले अघि छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संविधानको धारा 298(3) बमोजिम बहुमती प्रणालीका आधारमा सरकार गठन गर्न दलहरूलाई राष्ट्रपति भण्डारीको आह्वान। प्रधानमन्त्री निर्वाचन प्रक्रिया आजै अगाडि बढाउने संसद सचिवालयको तयारी। प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया नटुङ्गिएसम्म नियुक्ति प्रक्रिया अगाडि नबढाउन सरकारलाई सुनवाई समितिको निर्देशन। प्रस्तावित 4 जनालाई समितिले भोलि बोलायो। टर्कीका राष्ट्रपति एर्दोगानको समर्थनमा जर्मनीमा व्यापक प्रदर्शन। र वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डियाको गतिलो सुरुवात, लोकेश राहुलको शतक। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। प्रकाश र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।